आउँछु ल यस्तो नै हुन्छ।
साथीहरू यस्तो भएको दामी देखाएको छ निकिसालाई। आज निकिसा मेरो घरमा आएको।
मेरो पाउजूले त्यो छोडिहाल एउटा नि एउटा छोड्छ।
यहाँ जिम्मा दाई यस्तो छ मेरो पनि सबै मैले सफा गरेर।
राम्रो समातेर दाइसँग बोल्नु पर्दैन।
त्यो पनि उयो पनि लगाएँ कि लिफ्ट पनि लगाएँ कि? दिदी
आउँदा आउँदा एउटा फोटो खिच्नु, आउँदा फोटो खिच्नु मेरो थम्बनेल राख्नुलाई।
ए आइसक्यो अरे, आउनु 2 मिनट लाग्छ भन्दै थियो।
पर आएन रे भने मेरो कहाँ कहाँ राखेको छु मैले?
आज साथीहरू ल दियो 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 भर्दाले दियो हो दियो दियो।
म छोड्न मलाई
हेलो एन्ड नमस्ते अनि फेरि पनि welcome छ यहाँलाई मेरो युट्युब च्यानलमा साथीहरू। आज चाहिँ निकिसाले मेरो रुममा मेकअप गर्दैछ। म कोरिनु भएको रुममा हेर्न सक्नुहुन्छ अब निकिसाको मेकअप।
हाम्रो माइल दिदी
नखिच्न
साथीहरू मालदीले मेकअप गर्दैछ। हामी चाहिँ यता हाम्रो दाई हुनुहुन्छ, म चाहिँ यता कुरुम बोइता छु साथीहरू, म कुरुम बोइता छु।
के कोरियन सोरियनलाई क्या साथीहरू, जेठी दिदी, माइल दिदी, कान्छी दिदी, यदि तपाईँहरूलाई मेरो दिदीहरूको लिस्टमा साइली, काइली, ठाइली, अन्टरी, जन्तरी, लखन्तरी अब 5वटा दिदीहरू कोही बनिनु मन छ भने प्लिज जोइन हुन सक्नुहुन्छ।
तर एकदमै राम्रो बिहेभियर राम्रो, त्यो अघिको जस्तो होइन।
राम्रो बिहेभियर भएकै
फेरि म त फेरि लखर्छु नि खुट्टा उल्टा गरेर
त्यो तिम्रो हेरौँ भन्ने कत्रो छ तिम्रो भन्ने खालको मान्छे होइन है।
खल्टीमा चाहिँ पिटी बोकेर जाने त्यस्तो त मन पर्दैन मलाई त, त्यो चिप हरकत त।
बाबु राम्रोसँग बोल, के भयो तेरो
अघि मलाई त्यो त्यस्तो भनेन नि त त्यहाँ, अनि त्यस्तो होइन, हाम्रो दिदी बहिनी भएपछि एकदम राम्रो। हामीले कहिले त हेरौँ तेरो देखायो के के छ भनेर भन्छौँ त।
निकिसा दिदी तपाईँको मोबाइल खोइ खोइ कहाँ
यहाँ छौ नि किसा दिदीको त, किन टर्च बाल्न?
खै त्यो त भन। तर उज्यालो त उज्यालो देखा,
त्यो हेर्ने अनि हेरौँ भन्ने अनि खल्टीमा जेपिटी बोकेर हिँड्ने त्यस्तो हामी कहिले गर्छौँ अहिलेसम्म?
तेरो त उज्यालो देखा।
तैँले भेटाइस् हाम्रो खल्टीमा त्यस्तो?
को भने
त्यो अघिको होला मलाई मन पर्यो त्यो ऊ तेरो ब्याग
खल्तीमा के बोक्यो?
तँलाई भिटामिन दिएको देखिनस् त्यहाँ दुई पोका?
अघि भिटामिन हालिदिएको राखिदिएर
अचम्म।
यसले हालिदिएको,
फालिदिएर पछि हामीले
ए त्यसले दिएको गोजीबाट झिकेर है।
कसले? मैले
यसले हालिदिएको होइन निकालेर
होइन उसले पछि हामीले फालेर उसलाई लगेर जा भने होइन।
त होइन है।
त्यस्तो त्यस्तो गरेको हरकत मन पर्दैन मलाई त।
निकिसाको मेकअपको सामान राख्ने ब्याग चाहिँ यहाँ छ साथीहरू, तपाईँहरूलाई म देखाउँदैछु। पहिला कति मजाले कटुला नाच्नुहुन्थ्यो, अहिले यति चेन्ज भएको छ हेर्नु त। समयले कति मान्छे चेन्ज गराउँदो रहेछ देख्नुभयो नि साथीहरू। कट्टु लाउने मान्छे कुर्ता सुरुवालमा यति राम्रो मेकअप, ब्राइडल मेकअप, हिरोइनीभन्दा राम्रो मेकअप। मान्छेले नि रेखा थापा थाहा छ नि तपाईँ, नम्बर 1 हिरोइन भन्दा सबैभन्दा राम्रो राम्रो रेखा थापा हो। रेखा थापालाई जस्तो जस्तो मान्छे सबैले नचिन्ला, तर निकिसालाई किरा फटेङ्ग्रा पनि झुक्क उठेको छ निकिसा भनेपछि किरा फटेङ्ग्रासम्म चिन्छ निकिसालाई, बुझ्नुभयो? उहाँको यस्तो छ, त्यही भएर उहाँको मेकअपको पनि यति धेरै बोकेर हिँड्नुहुन्छ हो। हिरो हिरोइन सिम्पल मोडलहरूलाई त कसैले चिन्दैन होला, निकिसा भनेपछि त नचिन्ने कोही छैन।
मलाई निकिसाले दिएको साथीहरू आज टिप्स दिएको अरे 50 रुपियाँको कोक।
टिप्स
कहिले जिन्दगीमा यसले मलाई कहिले पनि खुवाएको थिएन, आज खुवायो।
हुँदाखेरि त दिइहाल्छ।
Thank you दिदी, आज पनि धेरै टिप्स पा ल, मलाई भोलि मोमो खुवा।
तर निकिसा पैसा हुँदा त खर्च गर्छ है त्यो
खर्च पैसा हुने बेलामा पैसा छैन र म त छैन भन्छ, त्यो ऋतु जस्तो होइन,
ऋतु जस्तो होइन है।
हो र?
बुझ्यो नि।
Oh my God,
ऋतुले त पैसा यति धेरै बोक्दा नि उसको पैसाले खाँदैन नि त। फेरि
यो अनुरागलाई पनि थाहा छ पैसा नभयो भने यसको पैसा छैन मैले पठाउ भएर तिर्दिन्छु।
जे हो त्यही बोल्नुपर्छ साथीहरू। तर ऋतु चाहिँ हामी कतै गयो भने अर्डर चाहिँ मर्ने गरी गर्छ, छानी छानी गर्छ, चिकन चिल्ली फ्राई मुस्ताङ आलु भएन पिज्जा बर्गरले छानी छानी गर्छ। तर पैसा तिर्ने बेलामा सरक्कै बाटो हिँडेर घर लाग्छ, पैसा उसको खातामा पैसा हुँदैन।
अस्ति हामी बौद्ध गएको होइन, हामीले मैले के त्यो के अरे किमा नुडल्स मगाएको थिएँ, यसले के मगाएको थिएँ होइन। म अनि चिकन चिल्ली भन्नु, म त मोमो खाँदिनँ, चिकन चिल्ली भन्नु मैले भात जान्छु रे।
मोमो ल्याइसकेको उसको लागि है, यो फिर्ता गर, यो फिर्ता गर, म यो खान्न, मलाई चिकन चिल्ली चाहियो भन्छ। अब भने त पैसा तिर्ने आफूले तिर्ने त हो, जे जे भने त्यसले ल्याइदिनु है, पैसा पैसा पनि तिर्नु मान्दैन। अनि यो होइन मलाई यो होइन ले त्यो ले त्यो ले भन्छ।
कस्तो रिस उठ्यो मलाई त।
अचम्म लाजै मर्नु आएको हामीले त लास्टमा। अनि चिकन चिल्ली पनि मगाइदिएको, त्यो मोमो पनि घर लिएर गयो त्यसले। फेरि घरमा चाहिँ तर खाँदो रहेछ, त्यहाँ चाहिँ किन नखाएको है?
गाउँको पाखिनीहरूले अब भन्न न, त्यो
त्यसो नभन्छ।
हो क्या आमा है निकिसा, हामी त यो हामी हिँड्ने त बरु पैसा छैन भने हामी चुपचाप नखाइ बस्छौँ नि है।
काट्दैन।
उसले त हामीसँग पैसा होस् कि नहोस्, तर उसले त होटलै खोज्छ पहिला, बसन्तपुर पनि जाँदा पहिला त्यही बेला भित्र चढाउनु खोज्छ खोज्दैन, तल आउँदैन सिधै माथि उता। हामी तल तल भिडियो बनाएर पनि फर्किन्छौँ, ऊ भने सिधै माथि जाने, खाने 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 अनि भुँडी भर्नै घरतिर गइहाल्ने।
साथी मेरो कस्तो गाला टल्किरह, मेकअप गर्छ निकिसाले मेरो गाला टल्किरह। अब मालदीले त्यताबाट ठगिरहेछ क्या मलाई।
तर मेरो हेर्न साथीहरू यहाँ दाढी पनि लगाएको, मेरो यतापट्टि गिजा नै सेतो बनाइदिएछ तिनीहरूले, के रप आएको थियो गिजै त्यस्तो भएछ, के हुन्छ होला अब मेरो कहिले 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 बनिन्छ
के क्याफे रे त्यो बसन्तपुरको
बेला भिस्टा।
त्यो त मान्छे त बोइफ्रेन्ड पायो भने मात्र हो।
हामी अब अर्कोचोटि क्या निक्सा त्यो बेला भिस्टाको यता यता छेउकोमा जानुपर्छ क्या हामी एक दिन गएर हामी त्यहाँ रमाइलो गर्नु, तिनीहरू जलोस् न होइन।
त्यो छेउकै। अनि त्यो मान्छेहरूलाई सोध्नुपर्छ, एक हामी के भन्छ एक दुईवटा भिडियो टिकटक गर्छौँ ल भन्नुपर्छ। अनि पहिला चाहिँ सोध्नुपर्छ कि अनि
पहिला सोध्नु टिकटक बनाइदिन्छ दिन्छ कि जहाँ पनि, किन दिँदैन र?
हो भने
जुन होटलमा पनि दिन्छ नि, किन र?
होटेल होइन क्याफे।
क्याफेमा त दिइहाल्छ, किन नदिने हो र?
अन्त साथीहरू हामीलाई चाहिँ टिकटक बनायो भनेर
हाम्रो त त्यो रोयल
झन् अरूले बनाऊ न,
कडा पिट्या
क्याफेमा दिन्छ, जति हल्ला गरे नि।
अरूले त झन् बनाऊ बनाऊ भन्छ है, अरूले त झन् बनाऊ भन्छ किनकि प्रमोसन हुन्छ भनेर।
रोल क्याफेमा त रातभरि।
प्रमोसन पनि हुन्छ भन्ने आशाले
अस्ति हामीलाई चाइनिज त्यहाँनिर हामी टिकटक बनाउँदै थियौँ एउटा चाइनिज रेस्टुरेन्टको त कति बोलाएर है निकिसा, तँलाई मलाई कति बोलायो कि हामी नआएको।
सबै।
फेयररोदीको अगाडि एउटा चाइनिज रेस्टुरेन्ट छ कति ठुलो, त्यहाँ हामीलाई एउटा म उगानामा एउटा केटी त्यहाँको डान्स गर्ने केटी पनि हामीसँग टिकटक बनाएको छ नि, त्यो हो त्यो कति बोलाएको त्यो चाइनिज त्यो रेस्टुरेन्टमा आउन बनाइदिउँ
उसको प्रमोसन गरेर म पछि आउँछु।
नो अर्काले
न तपाईँहरूलाई हामी कति हेर्छौँ भनेर भनेको, तर हामी नगएको है।
ल दामी छ है मेकअप चाहिँ, तर निकिसाको यही आफ्नै सामान चाहिँ मेकअप अलिक राम्रो जस्तो रहेछ, हिजोको अलिक राम्रो देख्यो।
मैले पनि किनेको छु,
म त केही लाउँदिनँ अनुहारमा, म त चाहिँदैन त्यस्तो केही पनि।
मैले पनि किनेको छु। छ्या यो कस्तो गनाउँदो रहेछ यसको उयो
के काकी?
को के मेरो काकी गनाउँछ
काखी अच्छा
त्यति साह्रो त गनाउँदैन रानी त, कति ओभर एक्टिङ गर्छ रन्डीको छोरी, कति ओभर एक्टिङ गर्छ अब त त्यही खाँदै नि रिस उठ्छ, यति ओभर एक्टिङ पनि नगर है त छक्का।
छिटो गर्न भनेको,
मेरो जेठी दिदी त धेरै सुगर सफाइ गर्नुपर्छ, मेरो जेठी दिदी त गाइस गाह्रो छ। मेरो कान्छी दिदीलाई आनन्द जसरी जे जे गरे मुखतिर जे जे लागेको पनि उसलाई मिठै हुन्छ। मेरो कान्छी दिदीलाई त है निकिसा कान्छी दिदी, उसलाई त मुखमा चाहिँ छिर्नु पऱ्यो जे पनि लाग्छ।
छिटो गर्न, त्यो गेस्टहरू फर्केर जान्छ, म आइहाल्छु।
बिचरा गेस्ट आइसकेमा फेरि 2000 दिन्छ भने कति आश छ। निकिसा चाहिँ जे जे भए पनि, निकिसा जे जे भए पनि नराम्रो जे जे हामीसँग बोले पनि,
तर त्यो गेस्ट पैसा दिने खालको हुन्छ
यो समाप्त एकछिन मलाई फोकस गरेन, मुख मात्र मुख टल्काएर रुम मात्र टल्काएर के गर्नु दाइ, के गर्नु गाइजहरू,
तर निकिसा मेहनती मान्छे हो।
म्यासेज आइदिएछ मेरो।
पुछ्ने शरीर यस्तो छ, ए शरीर पुछ्ने चाहिँ नुहाएर आखिर यसले नै पुछ्ने हो, यस्तो छ।
अनि शरीर पुज्ने चाहिँ यस्तो छ।
यो त मेरो साथीहरू, यो त मेरो खुट्टा पुस्ने यसरी।
न अहिले अहिले गरेको अहिले हामीलाई यसले पुछ्न दिएको, यसले पुछ्न दिएको
अस्ति त हामीले यसले पनि पुसेको त थियो, आची रडी त।
यसले भर्खर यहाँ पानी पोखाएर साथीहरू यसरी पुसेको
बनाऊ छिटो, यो त अब कुरा कुरा गर्नै सकेन।
भर्खर होइन, यसले यस्तै हामीलाई नुहाउँदा टाउको पुछ्ने त दिएको।
पानी। यसले त म पानी पुस्छु पानी।
धेरै नाटक नगर है त,
कोरियन बस्ती मान्छेको त कस्तो हुन्छ
ए जेठी दिदी हो तिमी त, सबैले जेठी दिदी भनिसक्यो, कोरियन भयो अतना पत्ता एक त झुन्डे मात्रै भनेको हुन्छ, सबै हावा दिदी गएपछि जेठी दिदी हो तिमी
मेरो फोन आइदिएछ है,
तेरोमा हो।
मान्छे आइसक्यो।
हो? आएको हो?
यस्तै दगुर्न त अनि।
हेलो हेलो, हजुर, टप राजधानी जोडी छ कि ठ्याक्कै एलओडीबाट अलिकति दुई घर, अलिकति 2 मिटर जति हिँड्नु त्यहाँ ठ्याक्कै देखिन्छ बोर्डमा। ल ल, भित्र छिटै गरेर म आउँदैछु।
वाह, निकिसाको त गेस्ट आइसक्नु भयो साथीहरू। म पनि दोहोरीमा काम गरेँ भने त मेरो पनि यसरी गेस्ट आउनुहुन्छ होला भन्ने आशा गरेको छु।
त्यो पुछ्ने त, त्यो पुछ्ने थिएन, यो हात पुछ्ने
म पनि दोहोरीमा काम गर्छु, मलाई काम गर्ने
तर मलाई त्यो डोरीमा भनेको त्यो दाइले मलाई मन पराउनु, त्यो धेरै जस्तो गेस्ट भनेको मैले बोलाउँछु
त्यो त टिस्यु पेपर हो।
त राम्रो नाचेको नाचेको गर्छ नि।
होला।
निकिसा चाहिँ हेर्नु दोहोरीमा काम गरेपछि नाच्नु पाएन भने चाहिँ रिसाउँछ, कोही कोही त नाच्दा रिसाउँछ नि, उसलाई चाहिँ नाच्नु पाएन भने चाहिँ रिसाउने हो। त नाचेको नाचेको नाच्नु भनेपछि उसलाई
गेस्टको अफर पनि राख्दैन, गेस्ट रिसाएर जान्छ भनेर।
नाच्नु भनेपछि निकिसा भूत चढ्छ, भूत उसको बल कहाँ कहाँबाट आउँछ आउँछ बिना पत्तामा।
मास्ने रन्डीको छोरो।
के हो त तैँले कस्तो फोहोर पार्यो त्यसरी रन्डीले। ओए
के हो?
छिटो आन, छिटो आइज के।
नगर, मेरो कपाल ताने के, कपाल तान्यो भने
ओए यस्तो कपाल निस्किन्छ कि, यो जोडेको कपाल हो अनि आइज,
आया म त त्यो निकिसा नसक्ने भयो।
जोडेको कपाल हो निस्किन्छ।
तान्यो भने
आइज आइज छिटो आइज रान्टी, त अहिले चाहिँ भर्खर जान हतार भएको होइन। अँ कि त्यो मैले देखिसकेको।
अझै कोक खाएर बसिरहेको।
सिधा गर के नाच भनेको अहिले बिग्रियो भने म त फेरि लतर पतर गरिदिन्छु, फेरि विचार गर है फेरि।
गर्दैन ल त पता।
लिपस्टिकमा गाजर, गाजरमा लिपस्टिक।
सेतो लिपस्टिक लगाइदिन्छ। आज निकिसा सेतो लिपस्टिक लगाउँछ अनुराधको।
आया आया
नहला न छक्का उजा
जेठी दिदी।
बुढे मेठी
आया
हो यस्तै गरेर गराउँदैन।
नहला न त कति हाँसेको।
नहाँस्दै यिनीहरू कस्तो के
आया मेरो मुखै च्यात्यो, हाँस्दा हाँस्दा 17 बिता मुखै च्यात्यो। आया उनी मुख उफ्रेर भुत्रो भुत्रो गऱ्यो।
यो थ्रेडिङ गर्नेले पनि कहाँ गर्छ यस्तो, त्यो आधा त काटेर आधा रो गरिदियो, यताको त यहाँभित्र यहीँ पुगाइदियो, धन्न बिचबाट नछुट्याइदिएको रहेछ।
आया गाइज यस्तै जिन्दगानी। आया मलाई त कस्तो साह्रो गाह्रो भयो।
हामी चाहिँ हाँसोको पात्र, तपाईँहरूको हाँसोको पात्र भन्छ यसले।
हामी त तपाईँहरूको हाँसोको पात्र हो। हामीलाई ए सरी, हामीलाई देखेर तपाईँहरू, हामीलाई हेरेर तपाईँहरूको डिप्रेसन भगाउनुहोस् साथीहरू।
एकछिन
हामी त हाँसोको पात्र, हामी त नमुनै भइहाल्यौँ। अब तपाईँहरूलाई अब इन्टरटेनमेन्ट गर्न लागि नमुनै बन्नुपर्ने हुन्छ।
एकजना मरले त भित्र पस्दै गर्दा हुन्छ।
गाइजहरू तपाईँलाई लाग्छ होला होइन, यिनीहरू ए निकिसाको जिन्दगी कस्तो राम्रो छ है, यस्तो छ। गाई कहिले पनि गोरुलाई गाई बनाउन सकिन्छ, धेरै गाह्रो छ।
धेरै गाह्रो छ, धेरै काग नआएर कहिले बकुला हुँदैन भने नि मैले गाह्रो छ नि साथीहरू।
तर त्यो वा निकिसा दिदीको छ।
निकिसा जस्तै आइब्रो कोरिदिउँ म, निकिसाले कोर्ने जस्तै यहाँदेखि यस्तो यहाँदेखि।
कसको अनुरागको मेकअप हो मेरो माइली दिदी भनौँ न, जेठी दिदी र माइली दिदी, मेरो कान्छी दिदी, जेठी दिदी माइली दिदी कान्छी दिदी हो नि त। माइली दिदीको मेकअप राम्रो लागेछ, माइली दिदीलाई फोन गरेको गरे गर्नुहुन्छ हाम्रो कान्छी दिदीले।
हिजो पार्लरमा गएर पनि पार्लरवालालाई नगर्न दिएर
तँलाई नि गरेको नि।
पार्लरवालामा गयो भने त अल्छी लाग्यो भने त उनीहरूले फ्यास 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 पारिदिन्छ र करेक्क करेक्क पारेर ल्याप्प पारिदिन्छ र पठाइदिन्छ।
कुन लाउँछस् आज?
उसले त मिलाइ मिलाइ गरिदिन्छ नि त।
यो लगा न आज, राम्रो देखिन्छ।
गाह्रो छ साथीहरू, my god what is this नै हुन्छ।
सधैँ एउटै नलगा कि अलग अलग पनि लगा।
हिजोको हरियो कलर पनि कति राम्रो देखाएको थियो है, कस्तो म्याच गरेको थियो
अँ आँखा चिम्लेको
हरियो कलर पनि।
ओ यो त सेम कलर भयो त त्यो आँखा र छालाको त
होइन, हुँदैन यो।
रातो
गाह्रो छ नि। मलाई ज्वरो आयो, म त के गरौँ अब म फाइनल लुक्स खिच्छु।
के छैन।
मेरोमा कति भयो दिदी, कति मिनट भयो?
12 भयो, धेरै नगर तपाईँ।
बन्द गर त अब लास्टको।
बन्द गरिदियो चिजै पनि।
त नहाल्दैन,
यस्तो राम्रो आइफोन भयो भए अनि त्यो कहिलेदेखि सडेको मोबाइल बोकेर हिँडिरहेको छ।
मलाई त्यही सजिलो लाग्छ।
कति राम्रो त्यो, न कहिले काहीँ त त्यो मोबाइल पनि डिस्टर्ब दिइरहेको हुन्छ यसलाई त।
अँ कति डिस्टर्ब गर्छ नि मलाई।
अगाडि नलिन अफ गर एकछिन।
नाचेको साथीहरू ल दियो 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 भएर दियो हो दियो दियो।
म छोड्न मलाई
साथीहरू यस्तो भए दामी देखाएको छ निकिसालाई।
आउँछु ल यस्तो नै।
आज निकिसा मेरो घरमा आएको।
मेरो पाउजीले त्यो छोडिहाल एउटा नि एउटा छोड्छ।
यहाँ जिम्मा दाई यस्तो छ मेरो पनि सबै मैले सफा गरेर त्यो पनि उयो पनि लगाएँ कि लिफ्ट पनि लगाएँ कि।
राम्रो छ साथीहरू, दाइसँग बोल्नु पर्दैन।
दिदी
आउ त एउटा फोटो खिच्नु, आउ त फोटो खिच्नु मेरो थम्बनेलमा राख्नुलाई।
ए आइसक्यो अरे, आउनु 2 मिनट लाग्छ भन्दै थियो।
पर आएन रे भने मेरो कहाँ कहाँ राखेको छु मैले गएकै म
ल जा निकिता दिदी। ओइ पकेपछि
डबलले साह्रो चस्मा लगाइसकेँ छिटो न।
आजको ब्लगमा चाहिँ कोरियन बोयको ब्लगमा निकिसाको मेकअप त तपाईँहरूले देखिसक्नु होला, इन्जोय गर्नु होला, रमाइलो गर्नु होला कोरियन बोयको रुममा साथीहरू होइन। यति भन्दै आजको मेरो ब्लगबाट हजुरसँग बिदा हुन चाहन्छु साथीहरू। अर्को नेक्स्ट ब्लगमा भेट हुने बाचा गर्दै Bye bye.